समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। आराध्य देव महादेवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइँदै काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। शिवरात्रिका अवसरमा शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने प्रचलन। पशुपतिनाथ दर्शनका लागि बिहान 3 बजेदेखि चारैवटा ढोका खोलियो। पशुपतिनाथ दर्शनका लागि सुरक्षा व्यवस्था समेत कडा। विगत वर्षहरूमा भन्दा यो वर्ष राम्रो व्यवस्थापन रहेको दर्शनार्थीहरूको भनाई। महाशिवरात्रिको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पशुपतिनाथ मन्दिरमा पूजा आराधना। राष्ट्रपति भण्डारीले पशुपतिनाथ मन्दिरमा करिब 15 मिनेट पूजा अर्चना गर्नुभयो। नेपालका राष्ट्राध्यक्षले आराध्य देव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार राष्ट्रपतिद्वारा पूजा अर्चना। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि पशुपतिनाथ मन्दिरमा पुगेर गर्नुभयो विशेष पूजा। पर्यटन मन्त्री योगेश भट्टराईद्वारा पनि पशुपतिनाथको दर्शन। बाबाहरूको आगमनले शिवरात्रिमा पशुपति क्षेत्रको रौनक बढे पनि पछिल्लो समय विकृति भित्रिएको सर्वसाधारणको गुनासो। महाशिवरात्रिको लागि दर्शन गर्ने उद्देश्यले आउने बाबाहरूलाई पासुपा क्षेत्र मागी खाने भाँडो बन्दै। सभ्य तरिकाले दान दक्षिणा माग्ने एकातर्फ छन् भने अर्कोतर्फ जबरजस्ती टीका लगाइदिने र दक्षिणा माग्दा सर्वसाधारणमा आतंक। टीका लगाइदिनु मात्रै भन्दा पनि पैसा दिन र विभिन्न नसाहरू बिक्री गर्दा सर्वसाधारण हैरान। पशुपति क्षेत्र विकास कोष र सुरक्षा व्यवस्थापनका सरकारवालाहरूले ध्यान नदिँदा थप समस्या भएको दर्शनार्थीहरूको भनाई। महाशिवरात्रिलाई सबै नेपाली सञ्चार माध्यमले प्राथमिकताका साथ प्रकाशन प्रसारण गरे पनि सञ्चार माध्यमको भूमिकालाई उचित मूल्याङ्कन नगरेको सञ्चारकर्मीहरूको गुनासो। व्यावसायिक पाटोभन्दा बाहिर रहेर गरिने यस्तो मिडिया कभरेजका लागि आयोजकले सहज वातावरण बनाउन नसकेको टिप्पणी। सम्बन्धित पक्षले सञ्चार माध्यमका लागि सहज व्यवस्थापनसँगै कभरेजको उचित मूल्याङ्कन गर्नुपर्नेमा सञ्चारकर्मीहरूको जोड। 250 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली सेनाले मनायो सेना दिवस। दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुडीखेलमा विशेष कला कौशलको प्रदर्शन। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षार्थ सेनाको साङ्गठनिक स्वरूप विक्रम सम्वत 1819 सालदेखि भएको सुरुवात। दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अवलोकन। कार्यक्रममा उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, नेपाल सरकारका मन्त्रीहरू, सरकारी उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका प्रमुख लगायतको उपस्थिति। शिवरात्रि मनाउनका लागि डोरी टाँगेर सडकमा सहयोग माग्दै गरेका बालकको बसको ठक्करबाट मृत्यु। दोलखाको कालिङचोक 9मा अरनीको यातायातको बा 4 ख 5809 नम्बरको बसको ठक्करबाट स्थानीय पूजन थामीको मृत्यु। ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चौथो इन्द्रदह पर्यटन उत्सवको उद्घाटन। इतिहासको कदर र वीर पुर्खाहरूको वीरताको सम्मान गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। पुर्खाहरूका कामलाई प्रेरणाको रूपमा लिई देश र राष्ट्रिय एकताप्रति इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्नुपर्नेमा जोड। प्रधानमन्त्री ओलीद्वारा दहचोक स्थित एकीकृत नेपालको पहिलो सेनापति काजी कालु पाण्डेप्रति श्रद्धा सुमन समेत व्यक्त। आफूले पहिलो पाण्डेको पूर्ण कदको शालिग बनाउने, दहचोक महोत्सव गर्ने र गढीहरूको संरक्षण गर्ने बाचा गरेकोमा अहिले पूरा हुँदै गएको भन्दै प्रधानमन्त्रीद्वारा खुसी व्यक्त। विभिन्न जिल्लामा रहेका गढीहरूको संरक्षणको जिम्मा नेपाली सेनालाई दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। भूकम्पबाट क्षतिग्रस्त भएर पुनर्निर्माण भएका दुईवटा सतलको पनि प्रधानमन्त्रीद्वारा उद्घाटन। सत्तामा नहुँदा क्रान्तिमा ठूलो ठूलो त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सत्तामा पुगेपछि कम्युनिस्टहरूमा लोभ, भ्रष्टाचार जन्य क्रियाकलाप देखिने गरेको गुनासो। सत्तामा नहुँदा क्रान्तिकारी कुरा गर्ने नेताहरू सत्तामा गएपछि पद प्रतिष्ठा, लोभ र लालचमा लिप्त हुँदै गएको प्रति दुःख व्यक्त।
कम्युनिस्टहरू सत्तामा पुगेपछि आफ्नो आदर्शबाट विचलित हुने गरेको विश्व इतिहास नै रहेको अध्यक्ष दाहालको प्रतिक्रिया। नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो संकेत नदेखाएको पनि दाहालको भनाई। अर्थ मन्त्रालय र योजना आयोगबीच तारतम्यता नमिल्दा आर्थिक वृद्धिको तथ्याङ्कमा पनि बेमेलता। दुई तिहाईको सरकारले नै न्यून विकास खर्च गरेपछि चारैतिरबाट सरकार आलोचित। बजेटमा परेका योजनाबारे मन्त्री र सचिवलाई नै थाहा नहुनु विडम्बना रहेको राष्ट्रिय योजना आयोगको भनाई। अर्थमन्त्रीले समीक्षा गर्दै बजेटको आकार घटाउँदा करिब 6% आर्थिक वृद्धि हासिल हुने अर्थविद एवं जानकारहरूको भनाई। अर्थ मन्त्रालयले खर्च बढाउनको लागि एकातिर विनियोजित बजेट अर्कोतिर लगाउने काम समेत गर्ने गरेको आयोगको ठहर। यति मात्र होइन, विदेशीको नक्कलमा आफ्ना योजनालाई अगाडि बढाउने संस्कृति बढेको अर्थविदहरूको भनाई। पुँजीगत खर्च बढ्न नसकेको अवस्थामा योजना आयोगको भूमिका शक्तिशाली बनाउन पर्ने सरकारवालाहरूको जोड। दैनिक रूपमा रेकर्ड कायम गरिरहेको सुनको भावले शुक्रबार फेरि बनायो नयाँ रेकर्ड। शुक्रबार छापावाल सुन प्रति तोला 78,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय बजारको आर्थिक गतिविधिमा सुस्तता छाएपछि सुरक्षित लगानीको साधन सुनतर्फ आकर्षित बन्दा नेपाली बजारमा पनि प्रभाव। नेपाली बजारमा सुनको मूल्य 80,000 माथि पुग्ने अनुमान, मूल्य बढेसँगै कारोबार पनि प्राय ठप्प। प्रभु बैंकद्वारा 41,26,206 किता संस्थापक सेयरलाई साधारणमा परिणत। बैंकको साधारण सभाले स्वीकृति दिएपछि संस्थापक सेयरलाई साधारणमा परिणत गरिएको जानकारी। देव विकास बैंकले पनि 1,85,193 किता संस्थापक सेयर साधारणमा परिणत गरेको दियो जानकारी। बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि 25 लाख किता साधारण सेयर बिक्री गर्ने। लमजुङ र कास्कीको सिमानामा निर्माण भएको रुदी खोला ए र रुदी खोला बी जलविद्युत आयोजनाले साधारण सेयर बिक्री गर्न लागेको दियो जानकारी। साधारण सेयरमध्ये 10 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका नागरिकलाई र बाँकी 15 लाख किता सर्वसाधारणका लागि बिक्री गरिने। नेपाल विद्युत प्राधिकरणले 144 मेगावाट क्षमताको कालीगण्डकी ए जलविद्युत केन्द्रको मर्मत सुरु गरेपछि 4 दिन विद्युत उत्पादन बन्द हुने। विद्युत गृहको पहिलो युनिटको मुख्य इनलेट भल्भबाट पानी चुहिएपछि बिहिबार रातिदेखि नै उत्पादन बन्द गरेर मर्मत सुरु गरिएको जानकारी। एउटा युनिटको मर्मत गर्न सबै युनिटको उत्पादन बन्द गरिएको प्राधिकरणको भनाई। मुलुककै ठूलो विद्युत गृहको उत्पादन बन्द भएपछि बुटवल, भैरहवा लगायतका पश्चिम भेगका उद्योगमा साँझको समयमा विद्युत कटौती हुन सक्ने प्राधिकरणको भनाई। नेपालको गरिबी न्यूनीकरणमा लघुवित्तको योगदान महत्त्वपूर्ण रहेको नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष बसन्तराज लम्सालको भनाई। लघुवित्त संस्थाहरूले मुलुकका करिब 45 लाख समुदायको जीवनस्तर उकास्न मद्दत पुर्याएको अध्यक्ष लम्सालको दावी। कर्जामा केही दोहोरोपनाको समस्या रहे पनि सञ्चार माध्यममा आए जस्तो ठूलो समस्या नरहेको जिकिर। ग्राहकहरूलाई व्यावसायिक बनाउनेतर्फ वित्तीय साक्षरता र व्यावसायिक तालिममा विशेष जोड दिएको लम्सालको भनाई। संख्यात्मक रूपमा लघुवित्त वित्तीय संस्थाहरू बढी हुनु, कर्जाको स्रोतमा अपर्याप्तता, कर्जा कोषको ब्याजदर महँगो र अस्थिरता लगायतका चुनौती रहेको स्वीकार। वीरगञ्ज ठोरी सडकमा पर्ने तिलावे पुलको कार्य सुचारू नहुँदा पर्साका जनतालाई शास्ति। पुल निर्माण नहुँदा दैनिक जसो हजारौं सर्वसाधारण जामको मार खेप्न बाध्य। पुल निर्माणको सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माण सुरु नभएको स्थानीयको गुनासो। पुल निर्माणको जिम्मेवारी लिएका ठेकेदार कम्पनी लगायत प्रदेश तथा केन्द्रीय सरकारले चासो नदेखाउँदा मारमा परेको भन्दै स्थानीय आक्रोशित। पर्साको तिलावे पुलबाट 8 किलो लागु औषध गाँजासहित बहुदरमाई नगरपालिका 5 भोराठवारका मनिष महतो पक्राउ। मोरङमा नरबहादुर दर्जी लगायत 4 जना लागु औषध ब्राउन सुगर सहित पक्राउ। झापा मेची नगरपालिका 6बाट लागु औषध खैरो हिरोइन सहित बिर्तामोडका मनिष लिम्बू र ताप्लेजुङका मुकेश थलाङ पक्राउ। झापा दमक नगरपालिका 10बाट कटुवा पेस्तोल 1 थान र सोही पेस्तोलमा प्रयोग हुने गोली 2 राउन्ड प्रहरीद्वारा बरामद।
सप्तरीमा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सुरुङ्गाका 24 वर्षीय मोहम्मद माउन पक्राउ। भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार शान्ति गौतमको मृत्यु। पर्सामा ना 8 ख 1512 नम्बरको ट्रकको ठक्करबाट पैदल यात्री अनिल प्रसाद यादवको मृत्यु। मकवानपुरमा मोटरसाइकलबाट खसेर 66 वर्षीय मुक्तिनाथ विडारीको मृत्यु। कास्कीमा ग 16 प 5522 नम्बरको स्कुटर दुर्घटना हुँदा काइला राई भन्ने राजकुमार राईको मृत्यु। काठमाडौँको टोखा डेरा गरी बस्ने ओखलढुङ्गाकी मिना नेपालीको कोठाबाट करिब 4,10,000 रुपैयाँ बराबरको धनमाल चोरी। ललितपुर शिवचोकको सिसन चित्रकारको घरबाट करिब 10,55,000 रुपैयाँ बराबरको धनमाल चोरी। भक्तपुरका कुमार ग्वाठाको घरबाट करिब 4,66,800 रुपैयाँ बराबरको धनमाल चोरी। सुनसरीमा जुनुकला राईको जुनुकला पोल्ट्री फार्ममा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 8 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा सेनाको सञ्चार सुरक्षा प्रणाली ह्याक भएको अमेरिकी रक्षा मन्त्रालयको भनाई। राष्ट्रपति ट्रम्पसहित 2 लाखको व्यक्तिगत विवरण ह्याक भएको अमेरिकी रक्षा विभागद्वारा जानकारी। राष्ट्रपति ट्रम्पको फोन वार्ता पनि ह्याक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। कसले केका लागि यस्तो साइबर आक्रमण गरिरहेको छ भन्ने कुरा भने अझै थाहा पाउन नसकेको रक्षा विभागको भनाई। कोभिड-19 भनिने कोरोना भाइरसको केन्द्रबिन्दु चीनको वुहानमा अर्को एक चिकित्सकको पनि मृत्यु। वुहानको जियाङसिया जिल्लाको फर्स्ट पिपुल हस्पिटलको श्वास प्रश्वास तथा सघन उपचारमा कार्यरत 29 वर्षीय पेङ इन हुआको मृत्यु भएको स्वास्थ्य अधिकारीद्वारा जानकारी। पेङलाई भाइरस लागेपछि जनवरी 25मा अस्पतालमा भर्ना गरिएको र स्वास्थ्य अवस्था अत्यन्तै जटिल भएपछि उपचारका लागि लगिएको थियो जिनिन तान अस्पताल। मोफसलकै पुरानो प्रतिष्ठित फुटबल प्रतियोगिता अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको 22औं संस्करण फागुन 10 गतेदेखि 17 गतेसम्म हुने। धरान फुटबल क्लबको आयोजनामा सुनसरीको धरान 16 स्थित प्रस्तावित प्रादेशिक रङ्गशालामा हुने प्रतियोगितामा भारतीय 2 क्लब सहित 8 क्लबले सहभागिता जनाउने। प्रतियोगितामा युकेएफसी भारत र दुर्गापुर वेस्ट बङ्गालले पनि सहभागिता जनाउने। नेपाली टिमबाट MMC Machhindra, Nepal police Belbari, Mechi Netralaya Kankadbhitta football Jhapa र आयोजक धरान फुटबल क्लबले सहभागिता जनाउने आयोजकद्वारा जानकारी। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ एवं खेलाडी उत्पादनका लागि क्रिकेट प्रतियोगिता हुने। आगामी फागुन 15 गतेदेखि 30 गतेसम्म खुल्ला तथा वडा स्तरीय प्रथम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कप हुन लागेको आयोजकद्वारा जानकारी। प्रतियोगितामा भरतपुर महानगरपालिका भित्रका 29वटै वडाका समूह र विभिन्न क्लब गरी करिब 40 टिम सहभागी हुने। प्रतियोगिताको विजेताले 1 लाख रुपैयाँको साथमा ट्रफी तथा उपविजेताले 50,000 रुपैयाँ प्राप्त गर्ने। न्युजिल्यान्डका ब्याट्सम्यान रोस टेलरद्वारा आइसिसीको 3वटै फर्म्याटको क्रिकेटमा 100 खेल खेल्ने पहिलो खेलाडीको कीर्तिमानी। चौथो संस्करणको दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनल खेल स्थगित। पर्वतको बेनीमा शुक्रबार तय भएको एपीएफ र नेपाल पुलिस क्लब बीचको फाइनल खेल वर्षाको कारण स्थगित भएको जानकारी। आइटिएफ जुनियर डेभिस कप तथा फेड कपमा सहभागी हुन 6 सदस्यीय नेपाली लन टेनिस टोली इन्डोनेसियाको जर्काता प्रस्थान। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।